स्वागत छ साथीहरू आजको यस भिडियोमा। आज हामी फेरि तपाईहरुको लागि लिएर आइसकेका छौँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको लिखित इक्जामको लागि आउन सक्ने सम्भावित क्वेसनहरूमा चाहिँ हामीलाई के कस्ता क्वेसन्सहरू आउन सक्छन् र त्यसमा चाहिँ हामीले के कसरी लेख्नुपर्छ भन्ने बारेमा चाहिँ छलफल गर्नको लागि है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ तपाईहरुलाई सबैभन्दा पहिला भनेको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा चाहिँ परिचय भनेर चाहिँ लिएर आएका छौँ छोटोमा है। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा ठुलोमा चाहिँ चित्र रहेको छ, लोगो रहेको छ है। यो लोगो चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको हो हैन। यसमा चाहिँ 2001 काठमाडौँ भनेर रहेको छ र यहाँ चाहिँ काठमाडौँ 2058 भनेर रहेको छ हैन। यो चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडको के भयो, लोगो भयो है। यसबाट पनि अलिअलि कुराहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, संस्था दर्ता ऐन 2034 बमोजिम 2048 सालमा है स्थापना भएको छिमेक समाज सेवा संस्थाको विशेष पहलमा विकास बैंक अन्तर्गत 2052 तथा कम्पनी ऐन 2053 बमोजिम 2048 सालमा छिमेक विकास बैंकको स्थापना भएको थियो। त्यति बेला चाहिँ अब लघुवित्त भन्ने सिस्टम थिएन, त्यही भएर त्यसलाई चाहिँ छिमेक विकास लघुवित्त सरी छिमेक विकास बैंकको स्थापनाको रूपमा चाहिँ स्थापित भयो। त्यसपछि सामाजिक र आर्थिक रूपले पिछडिएको विपन्न हैन एवं गरिब वर्गका परिवारलाई आयमूलक व्यवसाय गरी आत्मनिर्भर बनाउनको लागि आधा आकाश ओगटेका महिला वर्गको सशक्तिकरण गरी गरिबी निवारण गर्नुपर्ने कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। छिमेक समाज सेवा संस्थाले आयमूलक कार्यक्रमको सुरुवात विविध रूपमा 2051 सालदेखि चितवन जिल्लाको माडी क्षेत्र र महोत्तरीको रामगोपालपुरमा सुरु गरेको हो। हाल छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले 69 यानि कि 69वटा जिल्लामा आफ्नो कार्य क्षेत्र विस्तार गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। निकट भविष्यमा नेपाल राज्यभरि कार्यक्रम विस्तार गर्ने योजना रहेको छ। यस बैंकको प्रमुख उद्देश्य भनेको नेपालमा रहेको व्यक्ति गरिब है न्यूनीकरण गर्ने, ग्रामीण क्षेत्रमा सरल तरिकाले कर्जा उपलब्ध गराई आय स्तरमा वृद्धि गर्न, बचत गर्ने बानीको विकास गर्न, सुनिश्चित भविष्यतर्फ अग्रसर रहन, आर्थिक रूपले अति कठोर जीवन गुजारा गरिरहेका ग्रामीण परिवारहरूलाई आफ्नो विपत्ताको अवस्थाबाट माथि उठ्न आत्मविश्वास जगाउन तथा जाति, धर्म, लिङ्ग र राजनैतिक आधारमा कसैले कसैलाई भेदभाव नगरी सदस्यहरूको सिप र जाँगरलाई आयमूलक कामतर्फ लगाउनको लागि ब्याङ्किङ कार्यक्रमले सदैव जोडेको छ है त। यसरी चाहिँ यसको चाहिँ उद्देश्यसहित एउटा परिचय रहेको छ। यसको चाहिँ शाखाहरूको कुरा गर्यो भने साथीहरू, शाखाहरू चाहिँ यसको अहिले कोशी प्रदेशमा चाहिँ 45वटा रहेका छन्, मधेस प्रदेशमा चाहिँ 32वटा रहेका छन्, बागमती प्रदेशमा चाहिँ 23 रहेका छन्, गण्डकी प्रदेशमा 20वटा रहेका छन्, लुम्बिनी प्रदेशमा 34वटा रहेका छन्, कर्णाली प्रदेशमा 14वटा रहेका छन् र सुदूरपश्चिममा 21वटा रहेका छन्। यसरी चाहिँ यसका शाखाहरू चाहिँ रहेका छन्। र यसका चाहिँ बचतमा चाहिँ बचतका प्रकारहरू या खाताका प्रकारहरू यसो हेऱ्यो भनेपछि सुरक्षण बचत, ऐच्छिक बचत, सामूहिक बचत, मेरो सजिलो बचत, कल करेन्ट खाता, कर्मचारी बचत, मुद्दती निक्षेप, संस्थागत विशेष खाता, भनेर चाहिँ यसरी खाताहरू रहेका छन् है त। यसरी हामीले खाताहरूको बारेमा पनि यसो बुझ्न सक्छौँ। यसो यसबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो उसको लागि चाहिँ अध्ययन गर्न सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै। अब आगामी दिनमा फेरि पनि तपाईँहरूलाई यस्तो भिडियोज लिएर आउने नै छु। त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भनेपछि अहिले पनि सब्सक्राइब गरिहाल्नुहोला। Okay, bye bye.